हेलो गाइज, नमस्ते अनि नमस्कार। हाम्रो विष्णु भण्डारी युट्युब च्यानलमा जोडिनु हुने सम्पूर्णलाई। हामी चाहिँ आज बर्दुबईमा रमाउँदै छुट्टीको टाइम, खुसी हुने रमाउने टाइम नै यही एउटा सन्डे निस्किन्छ, किनकि अरू टाइम त ड्युटी गर्नै पर्ने हुन्छ। ड्युटी गर्न आइसके पछाडि सम्पूर्ण नेपालीहरू रमाउने ठाउँ, सम्पूर्ण नेपालीहरू खुसी हुने, आफ्ना मनका पीडाहरू पोख्ने ठाउँ बर्दुबई। आउनुहोस्, रमाउनुहोस् सम्पूर्ण। यहाँ मेरी प्यारी बुहारी, मेरा पति राजा। के छ राजा, आजको छुट्टी कस्तो हुँदैछ त?
एकदम ठिक छ प्यारी, तिम्रो के छ? आजको छुट्टी स्पेसल छ। अब जाडो जाडो मौसम थियो है, दुबईमा नि गर्मी सुरु भएछ। आज गर्मीको हल्का महसुस भएको छ। अब बाहिर निस्किनु चाहिँ त्यही हो, सकिँदैन। अब 50-60 डिग्री गर्मी पुग्दैछ, बिस्तारै बिस्तारै उकालो लाउँदैछ गर्मी। त्यही नै हो,
कस्तो दिनहरू कस्ता चल्दैछन्? आजसम्म दुबई आएर गरेका मेहनतहरूको फल मिल्दैछ कि छैन?
एकदमै ठिकै छ। अब चलिरहेछ, गुजाराहरू चलाउनु पर्यो। अब सुख दुःख चल्दैछ। नेपालमा केही भए केही गरौँ भन्ने जस्तो वातावरण छैन। अब भएको भए त्यतै गर्नुहुन्थ्यो होला। अब परदेशी जिन्दगी, परदेशमा पसिना बेचेका छौँ, कति दिनसम्म बेच्न सक्छौँ, जे होस् त्यही नै छ।
धन्यवाद तपाईँलाई। म यता जाँदैछु, मेरी प्यारी दिदी, उहाँसँग पनि कुराकानी गर्नेछु। नमस्ते दिदी, के छ खबर काबर सन्चै राम्रै हुनुहुन्छ?
नमस्ते। सब ठिकै छ नि। अनि हजुरको?
मेरो एकदमै ठिक छ। कति भयो तपाईँ दुबई आउनुभएको?
म 2 वर्ष पुरा भयो नि।
कस्तो दिनहरू चल्दैछन् विदेशका दिनहरू, कतिको रमाइलो हुँदैछ, कतिको याद आउँदैछ नेपालका ती साना साना कलकलाउँदा बच्चाहरूका फ्यामिली, हस्बेन्ड?
विदेश भनेपछि पहिले नै विदेशको नामबाट सङ्घर्ष नै हो, सङ्घर्ष चलिरहेको छ। सङ्घर्ष गर्न छोड्नु भएन। प्लस बच्चा बच्चीहरूलाई छोड्नुको पीडा एउटा आमाले मात्र बुझ्न सक्छन्। पीडा मनमा छ, अनुहारमा मुस्कान छ, मुस्कान दिएरै मिहिनेत गर्नुपर्छ।
यही नै सायद परदेशीको जिन्दगी यही नै हुनसक्छ।
परदेशीको जिन्दगी हो। छोराछोरीको बचपन गुमाउँदै गर्दा, थोरै पैसा कमाउँदै गर्दा खासै त्यो उत्साही खुसी केही पनि छैन, तर तिनैको लागि, तिनैको भविष्यको लागि केही गरौँ। हामी चाहिँ जस्तो जिन्दगी जिए पनि उनीहरूलाई केही न केही शिक्षित बनाउने एउटा उद्देश्य हो, त्यसलाई पुरा गरौँ, मेहनत गरौँ, सङ्घर्ष गरौँ भन्ने त्यही नै चलिरहेको छ। अरू खास त्यस्तो केही छैन। विदेशी जिन्दगी, एक्लो जिन्दगी।
Thank you guys. उहाँका मनका पीडा दुःखहरू सुन्दा सुन्दै मलाई नै आँखाबाट आँसु बसाइरहेको थियो, सुन्न सकिनँ, किनकि भोगेकाले बुझेकाले मात्रै तिनी दिनहरू टार्दै गइरहेका दिनहरूबाट, गुज्रिँदै गएका दिनहरूबाट महसुस हुन्छ परदेशीको जिन्दगी कसरी चलिरहेको छ भन्ने कुरा। सायद तपाईँहरूले पनि बुझिरहनु भएको छ। आउनुहोस् विष्णु भण्डारी युट्युब च्यानलमा सबैजना जोडिनु होला, follow, like, comment, share, subscribe गर्न नभुल्नुहोला। तपाईँहरूमाझ हमेसा यस्तै गरी नयाँ नयाँ भिडियोहरू अपलोड गरिनेछ। विदेशका कुनै मन छुने कुराहरू, रमणीय ठाउँहरू देखाउने कोसिस गर्नेछौँ। छुट्टीको टाइममा मिलेको समयमा जे जति जोडिनु भएको छैन सबैजना जोडिने कोसिस गर्नुहोस्। विष्णु भण्डारी युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यहाँ चराहरू पनि देख्न सक्नुहुनेछ तपाईँले। नेपालमा देखिएका परेवाहरू, नेपालमा यसरी परेवाहरू देख्नको लागि, चराहरू देख्नको लागि धेरै कठिनाइ हुन सक्छ, तर विदेशको ठाउँमा देख्न सक्नुहुन्छ। जति पनि घुमिरहेका छन्, डुलिरहेका छन्, पानीमा पौडिरहेका छन्।